21 गते फागुनमा चुनाव गराउँछन् नि भन्नुहुन्छ। को तपाईँ चुनाव गराउने? को तपाईँ चुनाव गराउने?
आजसम्म नेपाल कसरी चलिरहेको थियो, अब कसरी चल्छ त्यो त थाहा भएन, तर आजसम्म कसरी चलिरहेको थियो र जनताहरूले के सोचिरहेका थिए, कसरी उल्लु भइरहेका थिए र आज कोही कोही त पक्कै पछुताउनु भएको छ होला होइन, सत्य डग्दैन भन्ने कुरा। एकपटक भिडियो हेरौँ है त।
21 गते फागुनमा चुनाव गराउँछन् नि भन्नुहुन्छ। को तपाईँ चुनाव गराउने? को तपाईँ चुनाव गराउने?
चुनाव त हुँदै हुँदैन हो भाइ यहाँ कुनै। चुनाव त हुँदै हुँदैन हो भाइ यहाँ कुनै।
चुनावै हुने नि त यार, चुनावै हुने नि त यार।
कुनै हालतले पनि मतलब किन फागुनको 21 गते चुनाव हुन सक्दैन, चुनाव हुन सक्दैन।
चुनाव त हुँदै हुँदैन, चुनाव त हुँदै हुँदैन।
फागुन 21 गतेको चुनाव यो देशमा कुनै हालतले हुनेवाला छैन, कुनै हालतले हुनेवाला छैन।
निर्वाचन भयो भने म घाँटी घालिदिन्छु, घाँटी, म घाँटी घालिदिन्छु, घाँटी।
यस्तरी चलेथ्यो नेपाल मान्छेको हो हल्लामा, अनि उसैलाई फेरि भगवान भनेर पुज्नु पर्ने यस्तो थियो हालत। यसरी पनि देश अगाडि बढ्छ, अब कसरी बढ्छ हेरौँ, केही सुधार त होला होइन, तर पहिला कसरी चलेथ्यो भनेर यो एउटा इतिहास जस्तो हुन्छ कि जस्तो चाहिँ मलाई लाग्छ के। तर कतिपयलाई सम्झाउँदा कसै कतिपयलाई भन्दा पनि नलाग्ने के, तर अहिले आएर आखिरमा वास्तविकता जे हो त्यो हुँदै त गएको छ नि, तर हुन्छ नै के। त्यही भएर मान्छेले सदैव एउटै पाइला होइन क्या, कहिलेकाहीँ पाइला अलिकति छिटो छिटो पनि चाल्नुपर्ने हुन्छ, कहिलेकाहीँ अलि बिस्तारै बिस्तारै पनि चाल्नुपर्ने हुन्छ क्या समयअनुसार। त्यो कुरा बुझेन भने मान्छे त्यो होइन मान्छे हुँदैन क्या है त। सबक चाहिँ राम्रै सिकायो है यो पटक, अर्को पटक पनि हुन त लागेको भए नि सुध्रिन्न होला, तर सुध्रिनु चाहिँ पर्छ है त।